मान्छेहरूले चाहिँ एकदम चाहन्छन् कि त्यो चाहना पनि अलिकति जनताहरूको चाहिँ बुझिदिनु पर्छ के, माया कस्तो रहेछ के रहेछ भने अलिकति जनताहरू पनि बुझ्नुपर्छ कि।
हो नि, मायाले मात्रै त हो।
किनभने यिनीहरूलाई अरू जस्तो भइदिएको यिनीहरूलाई पहिले छोडिसक्थ्यो, यत्रो 3-4 वर्ष यिनीहरूलाई वेट गरेर बस्ने, यत्रो माया दिने भन्ने कुरा सानोतिनो होइन नि, उनीहरूले बुझिदिनु पर्छ क्या यो कुराहरूमा।
हजुर
आफन्त भन्दा झन् पराई झन् यति माया गर्ने मान्छेहरू छन् कि यो चाहिँ उनीहरूले बुझ्नुपर्छ।
हजुर हजुर, एकदम हो नि, हो नि,
सबैभन्दा बोली वचन त हो नि।
हो हो,
अनि नत्र यो यत्तिको माया गर्ने मान्छेहरू पाउँदै पाउँदैन, यिनीहरूले अरूले पाएको छन्, पाएको छैन नि त।
एकदम बुझ्नुपर्छ।
अरू कसले पाएको छ नि भाइ बुहारीले भन्दा अरू कसैले पनि पाएको छैन यस्तो माया त।
हो, कहाँ पाउनु नि।
यत्रो माया गर्छन्
मलाई कसले गिफ्ट दियो?
हो नि,
यिनीहरूलाई कतिको यिनीहरूको मुख चेहरा हेरेर होइन, यिनीहरूको उठाइ बसाइ हेरेर होइन, यिनीहरूलाई चाहिँ यत्रो माया गर्ने मान्छेहरू ए बिचरा आज भाइको मुखमा यो छ, बुहारीको मुखमा यो छ भनेर चाहिँ मान्छेहरूले कति दुःख बुझ्ने अनि खुसी बुझ्ने मान्छेहरू कति छन् कति छन्, तर तिनीहरूले झेनझेन मान्नुहुन्न के।
यस्तो निस्वार्थ माया पाउनु भनेको त एकदमै यो कुरालाई चाहिँ उनीहरूले एकदम गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ। हो, अँ, हो त नि।
यसमा चाहिँ उनीहरूले चाहिँ
हजुर,
झन्झट
अलिकति
हुँदैन हुँदैन।
नमानिकन झन् मिलास गर्नुपर्ने, खोइ गर्दै गर्दै।
अफिसमा आउन खोज्छन् भने अफिसमा राम्रोसँग यस्तो गरेर आउनु होला, अलि सेफ भएर आउनु होला, हामी चाहिँ यस्तो यस्तो उ गर्छौँ होइन, कसैले हार्म गर्न खोज्छन् होला, कोहीले के भन्छन् भन्ने कुरा भाइको भएछ होइन।
अँ
तर हार्म नगर्ने तरिकाले चाहिँ राम्रो मान्छे चिनेर अफिसमा आउनु न हजुरहरू भन्ने, कहिले कहिले बाटोमा यसो गरी भेट्न आउनु न इच्छा छ भनेर उनीहरूले यो चाहिँ बुझ्नुपर्छ, डराउनु हुँदैन क्या, डरायो भने
अँ
त्यस्तै त नि।
झन् झेल्ने रहेछ।
अँ, डराउनु हुँदैन, सबै त्यस्तो नराम्रै नराम्रो नियतको।
तपाईँहरूलाई यति इच्छै छ भने आउनु न, यसो 10-15 मिनटको टाइम मिलाएर आउनुहोस् भन्नु।
कसैको त एकदम माया हुन्छ नि त, हामीलाई नि कति माया हुन्छ, ए बिचरा भेट्न पाए हुने भन्ने हुन्छ होइन। यो आशादीहरूको बोटहरूको मान्छेहरूलाई कसैको बोटबाट गएर पनि भेट भयो होइन, कोही बहिनी दिदी बहिनीहरू गएर भेट हुनुभयो, कसैको पनि उठाउने सबैजना एकजनाले नले पनि धेरै 4-5 जनाको यसो मिलाउने चान्स हुन्छ नि त यस्तो।
नमस्ते। अनि अनि
अनि फोन उठाइदियो भयो चान्स मिलाउने, यता मिलाइदेऊ उता मिलाइदेऊ भनेर होसले नि त गर्न मिल्छ नि त।
हो नि,
अनि होसको चाहिँ फोन उठाउ उठाउ भन्न अस्ति चाहिँ भने खै अब उठाएन अब के गर्नु त अनि।
हो नि, हो नि।
के गर्नु, म त्यो ठाउँमा भइनँ, नभए म
तर यहाँ कमाउन हामी चाहिँ यस्तो कमाउने लाइफ बसेर यस्तो कमाउने भन्ने बसेको होइन है, किनभने यो भाइ यो नानी बाबुहरूको लागि मायाको लागि यस्तो गरी बसे कमाउने भए त यहाँ हाम्रो यो अहिले बुङ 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 के के आउँठ आउँठ यहाँ त गिफ्टहरू आएको, खोइ गिफ्ट आएको भने गिफ्ट कमाउनु बस्यो हामी त यिनीहरूकै लागि गरौँ रमाउँ भनी बस्यो यो।
होइन नि, के को कमाउनुको कुरा। अँ, त्यही त, उनीहरूलाई राम्रो देख्नु, उनीहरूको त्यही त
अब आफै आफैले हान्ने हो, एउटा फुल दुइटा फुल।
त्यही त हामी त तिनीहरूकै लागि हो कि न त, हामीलाई के उ थियो र कमाउनु थियो र त्यहाँ त।
हो।
त्यही त।
हजुर, हो नि, त्यो कुराहरू बुझेर
धन्यवाद मेरो छोरी कान्छी, धन्यवाद
जोसुकैलाई त होइन, यसो
अब हाम्रो
धन्यवाद नानी।
बुझेर चाहिँ।
रेखाको र बेबिकाको त्यत्रो दिन भइसक्यो, मैले पैसाको लिस्ट पनि पाइरहेको
यत्रो जब यो आइजी फ्यामिलीहरू छन् नि मान्छे अहिले सबै कोही कसैलाई कोही मलाई मन नपर्ने हुन्छन् होला, कोही उनीहरूलाई मलाई मन नपर्ने हुन्छन् होला, तर त्यस्तोमा नजानु होला। सबै आइजी फ्यामिलीहरू एकजुट भएको छन् होइन, दाजुभाइ जस्तो कोही बेला हानाहान पिटापिट गरेर कोही बेला मिल्ने हुन्छन्, यस्तो टाइपको भएछन् कि आइजी फ्यामिलीहरू। तर यही दुईजनाले गर्दाखेरि भएको हो, यही दुईजनाले यति माया गर्छन् कि सबैजनाले, तर उनीहरू बुझिदिन पर्छ क्या सबैभन्दा।
हो हो नि,
सबैलाई एउटै रूपले हेर्नुपर्छ। त्यो त अब कोही भर्खर
एउटै रूपले हेर्नुपर्छ नि, अबै हो नि, हो नि।
कसैले नबुझेर पनि खानुपर्छ।
उनीहरूलाई यति माया गर्छन् कि मान्छेहरूले होइन, तर यति बेला के के हुन्थ्यो हुन्थ्यो अनि तारा
तर खै त्यही त हौ।
त्यही त, रविले त्यही
बारा भइसक्थ्यो। माया गर्ने भएर त यस्तो भयो त।
हो, यत्रो 3-4।
हो नि, होइन बुझ्नुपर्छ, बुझ्नुपर्छ।
बुझ्नुपर्छ क्या उनीहरूले, बुझिदिनु पर्छ।
अब इन्स्टामा पनि त्यो मेसेजहरू हेर्नुपर्छ होइन, त्यो पठाएको लिस्टहरू हेर्नुपर्छ।
नै त मान्छे राखेको छु भन्थ्यो त, तिनीहरू त हेर्नु पर्ने हो।
होइन, मान्छे त राखेछन् नराखेको होइन, तर उनीहरूले भाइ बुहारीमा एकजना चाहिँले चाहिँ उठाएर चाहिँ एकजनाको फोनहरू उठाएर कहाँ हो के हो भनेर बुझ्नु, राम्रोसँग बुझ्नु पर्छ क्या उनीहरूले।
गाडी भयो तेन्जिङ।
मान्छे राखेपछि राम्रोसँग बुझ्नु पर्छ।
अँ, हो, एकदम सबैले समेट्नु सक्नु पर्यो।
त्यही त समात्न सक्नु पर्यो नि, बल्ल जरक्क उठ्न सकिन्छ।
है कान्छी।
अब भलङ मात्रै हेरेर हुँदैन होइन, लाइभ मात्रै हेरेर हुँदैन, जनताहरूको माया कतिको छ के छ भनेर त उनीहरूले चाहिँ राम्रोसँग बुझ्नु पर्छ, बुझ्न पर्यो नि त।
गर्ने हो नि त। अँ, उनीहरूले एक एक गरेर निहाल्नु पर्यो नि त।
अनि त्यही त
हो नि त, हो नि, त्यो चाहिँ गर्नुपर्छ।
यिनीहरूलाई भन्दाखेरि यति 3 वर्ष वेट गर्ने भन्ने यहाँ हो।
मैले पनि आज भ्लग कति तिनचोटि गरेर सकेँ, एउटा एकछिन हेऱ्यो एउटा मान्छे आउँछ, फेरि एकछिन हेऱ्यो, हेर्नै नपार।
त्यही त नि।
हामी त यहाँ बिहान 5 बजी हिँडेको अब गाडीमा
बरु हुन्छ नि बुहारीले आफ्नै हातले बनाएर दिएको कति राम्रो लाग्ने कि है बिचरा।
हेर्नै पाएन।
त्यही त, त्यही त,
निकै सिपालु हात लाग्ने भइसक्यो।
तर लाइभ सिद्धाएर खुवाछ नि त, लाइभ सिधाइ सिधै खुवाछ।
त्यही त, बिचरा खान्न रे के बाबुले, अनि भोक लाग्नेसम्म राखेपछि बल्ल खान्छ भन्थे।
त्यही त नि, त्यति साह्रो आजकल खान मन नगर्दो रहेछ है।
कस्तो दुब्ला खा त बिचरा।
कस्तो दुब्ला छ है फेरि
गम गम खाने मान्छे हो, के भन्छ कुनि आँखा लाग्छ के खानेकुरालाई।
त्यसो
एक खाना पुगाएरै हुन्थ्यो। हो
साह्रै मुख मिठो पो त के भएर खाँदैन।
सुग्नी के फेरि सुग्नी।
अनि जहिले खाना खान लाग्यो अनि खाना खाने बेलामा कस्तो मुखकै अमिलो बनाउने होइन, के के सोच्ने।
कसैले खाना
खानेकुरा नि फेरि सुम्नी के सुम्नी पहिल्यै नै।
यो पहिला पहिला कसैको नजर लागेको त्यही रहिरह्यो जस्तो लाग्यो कि मलाई त।
होइन होइन, पहिला त
त्यस्तै हुन्छ के
मुख मिठो जे पनि खाने मान्छे अहिले त खाना
दाल चटनीसित सलम सलम खाने मान्छे हेर्नु न
अहिले। चिस्सेहरू खाने मान्छे अहिले त खै
अलिक त बाबु अलिकति नजर लागेको छ जस्तो छ।
त्यही
हो नानी, नजरै लागेको हो।
किन खाना रुचि हुँदैन रहेछ क्या उसलाई।
बुहारीले र
बेकार सेकार पारेछ कि यसो फुकफाक गरेर खाए हुन्थ्यो।
त्यही भएर
त्यही त
खानाहरू के
पहिला पहिलाको त्यो नेगेटिभहरू त्यही आत्मामै रहिरहेछ क्या त्यसको, त्यही भएर त्यस्तो छ। अहिले सबैले उगाले अब राम्रो मन
धामीकोमा लाने कोही भएन के, अलि राम्रो धामीकोमा लग्यो भए हुन्थ्यो।
धामीहरूले फुक्ने के खानापिनाहरू फुकेर खुवाउन पाए राम्रो हुन्थ्यो।
तिमी कहाँ
होइन, कतिले के के गरेको थियो होला अस्ति।
अनि त पहिला पहिला त गर्ने गरेको थियो नि।
त्यसको तुस्ता सर गएको छैन जस्तो छ।
हो, त्योहरू अहिलेसम्म
रहल पहल रह्यो कि, रहल पहल
पहिलाको जस्तो छैन उसको, उसै अलिकति कस्तो
होइन मुखमा त्यो ऊ छैन के, त्यो चमक हुन्छ नि।
ए नानी,
पहिलाको जस्तो रौनक अलि नहुने क्या अनुहारमा।
एकदम पातो देखेछ के।
नानी, म एउटा कुरा भन्छु त।
अब
धामी
आमालाई भन्दा
मैले एउटा कुरा भन्छु के, मैले एउटा कुरा भन्छु, बाबुले सुन्यो भने त्यो कपाल अलि छोटो छोटो बनाऊ बाबु, साह्रै तिमी त त्यो कपालले गर्दा नि हो कि कति सानो झन् बच्चा भन्दा नि बच्चा देख्यो।
होइन, कपाल पाल्ने नै मन छन् भने अनि जेल सेल लगाएर अलि फेसनहरू अलि उता लगेर अलि चल्ला चिल्लो यसो केही लगाएर गरे हुन्थ्यो झन् झोपुल्लै
होइन। म पाल्ने होइन के, कपाल पाल्ने होइन बो, पहिलाको कति
यताको कपाल चाहिँ यो आँखामा ऊ भएछ कि आँखामा, त्यही भएर देखेको
फेसन होला नि, फेसन
भो त्यो कपाल त
त्यो परेको कपाल आँखा के गर्ने हो र, के को फेसन गर्ने
होइन, अलिक त काट्ने बेलै भएको छ बाबुको कपाल,
अलिकति काट्नु पर्ने भएछ कि अगाडिको पनि।
त्यो
पहिलाको कस्तो राम्रो थियो है,
कपालले पनि दुब्लो देखा झन्
जिङ्रिङ परेर।
त्यही त पातलो देखाएको छ के,
त्यो उसको
बोलेको सुन्यो भने नि काटो
जिउ पनि भएको छ। त्यत्रो लाज लाउने मान्छेले अब हिजो त्यो मिडियम लगाएको कत्रो देखाएको छ, यत्रो देखाएको छ ल।
मिडियम लाउँदा पनि खोकुलो न खोकुलो भइरहेछ।
त्यही त, त्यही त।
अलि खानु पर्यो नि त, अलि डाङ्गा डुङ्गो खान पर्यो, अलि जङ्ग्राङ जुङ्ग्रो यसो ठट ठट टेक्न पर्यो। अब टेक्दा दुब्ला टेक्छ, अब खाना
आछाम गएको बेलातिर कति मोटे, कस्तो हेल्दी, कति राम्रो थियो होइन।
आछाममा हेर त बिचरा चटनी पिन्ने बाबुले चटनी पिन्दैछ, हजुरआमाले दाल भात पकाइदिन्छ, कस्तो मजाले खान्थ्यो।
खाने थम्मो थुम्मो थियो नि त, अनि अहिले झन् खोइ
कति मिठो गरी खाने फेरि।
त्यतिखेर त मोटो छ, त्यतिखेर त
मोटो थियो फेरि हाम्रो टेन्सन।
अहिले त खाना नै उनीहरूको प्लेटमा यति
कुरा गरेरै साध्यै छैन यहाँ त।
त्यही त,
पहिला पहिलाको जस्तो चमकै छैन हाम्रो भाइमा। फुर्ती
छैन के, अलिक खसराकै पहिलाको जस्तो छैन नि। त्यो अछाम हुँदातिर कम्ता हेल्दी कस्तो राम्रो भएको थियो, अहिले त
तर यस्तो पनि त हो नि मुनामा, पहिला त केही काम थिएन, अहिले त अब सबै काम आफ्नो जिम्मेवारी छ, त्यही भएर यताउति दौडधुप भएर पनि हो कि।
त्यही त,
त्यो त त्यो हो नि। अब सबै कुरा छ। अब
त्यो त हो, अब बिचरा सानै उमेरमा सबै आफू माथि परेछ, आफ्नो माथि परेछ, त्यो पनि हो। तर बाबु प्लिज मैले भनेको सुनेछ भने त्यो कपाल अलि छोटो बनाउ त बाबु भन्छु म त।
हो नि, हो नि दिदी।
अझ हेन्ची
राम्रो लाग्यो होला नि आफूलाई।
फेसनै गराउने भएपछि त्यो हुन्छ नि, त्यो कपाल उता लाने के भन्छ त्यो हेलमेट के हेल्पेर हो के जात हो, काँटा।
हेयरबिन, हेयरबिन भन्न, हेयरबिन,
त्यो काँटाले उता
हेयरबिन।
नानी पहिला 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 आँखामा गरम आयो भने आँखा डेरी हुन्छ भनेर, आँखा डेरी हुन्छ भन्थ्यौँ कि हामीले पहिला पहिला।
रावण।
के के डेरी भने झन् अगाडि आँखाको जरामै लिएर राख्छ अनि बाल त बाबुले त क्या नि।
बाबुले त झन् एउटा कपाल त झन् आँखैमा हो यस्तो
Thank you Raju.
यसरी बस्छ कपाल, अनि कहाँ हुन्छ?